आज चाहिँ भैरव बाङ्लासँग मोरङको केही ठाउँमा नयाँ गन्तव्यमा आज जानको लागि म रेडी हुँदैछु। तल मलाई गाडीमा पर्खिरहेको छ। म मेरो दोकानबाट अब जाँदैछु, मेरो क्याफेबाट म अब लागेँ स्यामचोकमा छु अहिले म। स्यामचोकबाट चाहिँ तलतिर गाडीमा मलाई पर्खिरहेको छ। माथि क्याफे देखिरहेको छ। दर्शक हामी अहिले याङशिलाको यो चिउरी भन्ज्याङ माध्यमिक विद्यालयको प्राङ्गणमा यहाँ विद्यार्थीले बिहानको यो प्रार्थना पिटी गरिरहेछन्। यहाँ पनि माध्यमिक विद्यालय रहेछ। यहाँ पनि यसरी चिउरी भन्ज्याङको माध्यमिक विद्यालय श्री जनकल्याण माध्यमिक विद्यालय रहेछ। यहाँ नाम चाहिँ यहाँबाट पारी देखेको परको डाँडा चाहिँ धोजे डाँडा हो। धोजे डाँडालाई म जुमिङ गरेर देखाउँछु। यहाँबाट यो परको धोजे डाँडा यसरी अलिअलि देखिँदो रहेछ, टावर देखिरहेछ त्यहाँ। यो ठाउँबाट 2019मा हामीले फ्लाइङ गरेको थियौँ। यहाँनिर टेकअफ पनि बनाएको छ हामीले। त्यहाँबाट सिधै उडेर हामी धरान पुगेको थियौँ। माथिको डाँडा त्यो टावर, यहाँबाट उडेर सिधै यताबाट हुँदै ओख्रे हुँदै नाम्चे हुँदै धरान यसरी यहाँ चाहिँ यही रुटबाट। यहाँ पिटी भइरहेछ अहिले। यो चिउरी भन्ज्याङको यो पुरानो घरहरू यसरी टिन र काठको घरहरू चाहिँ एकदम पुरानो शैलीको घरहरू यहाँ देख्न सकिन्छ। यसरी यहाँनिर पुरानो शैलीको घरहरू, काठको घर, जङ्गल नजिक भएको कारणले गर्दा निकै प्रशस्त काठहरू देखेछ नि पहिला। यसरी चिउरी भन्ज्याङमा छन्। दाजु नमस्कार, हजुरको घर हो यो?
हजुर।
ए हजुरको शुभ नाम?
मेरो पुष्प मगर।
ए मगर।
हजुर।
अनि यो चिउरी भन्ज्याङ भन्छ नि दाजु यसलाई?
चिउरी।
अनि खोइ चिउरी त देखिँदैन।
चिउरी उहिले यहाँ थियो ठुलो रुख।
हजुर।
छ अहिले पनि त्यो पर भित्ताभित्तामा।
ए उता भित्रतिर छ, यहाँ चाहिँ छैन।
उयो।
हजुर।
त्यो पात झरेको चिउरी नै हो।
ए, यो परको माथिको।
यता माथि ऊ त्यो ठुल्ठुलो पात देखियो नि, ऊ त्यो झ्याल हो, त्यो ठुल्ठुलो पात देखिएको चिउरी नै
ए अँ हजुर हजुर, त्यहाँनिर हजुर। ए, पहिला चिउरी नै थियो यहाँ।
हो। चिउरी पनि थियो मऱ्यो।
हजुर, यहाँ बस्नुभएको कति भयो होला?
थुप्रो भन्यो, म यहीँ जन्मेको,
जन्म नै यहीँ नै हो।
ए, जन्मै यहीँ हो।
अहिले 68 थिएको।
ओहो, भनेपछि पुरानो बासिन्दाहरू। यहाँ विशेष गरी कस्ता कस्ता जातकाहरू छन् बढी यहाँ? के छ तपाईँको यहाँ बस?
यहाँ छासमिसै छ, तामाङ, राई,
हजुर हजुर
मगर,
हजुर,
लिम्बू पनि छन्।
थुप्रै जाति मिलेर बस्नु भएको छ। भनेपछि यहाँको तपाईँहरूको पेसा चाहिँ के गर्नुहुन्छ?
हाम्रो किसान जस्तै साग सब्जी, कोदो
अम्लिसो
हजुर,
मकै, अम्लिसो कुचोहरू लगाउने हुन्छ।
कुचोहरू
गाई भैँसी बाख्रा खसी है।
त्यही हो।
यहाँ यो माध्यमिक विद्यालय रहेछ।
हजुर,
यो धेरै पहिलाकै हो कि?
37 सालदेखिको।
धेरै पुरानो रहेछ, 37 साल भनेपछि।
हजुर,
भनेपछि यहाँ चाहिँ विद्यार्थीहरू त बस्ती त थोरै छ, यहाँ चाहिँ तलबाट पनि आउँछन्।
विद्यार्थीहरू अहिले धेरै घट्यो।
यो चारवटाको सबैतिर पाउँछ।
यहाँ तल नर्कटे, यता छगरे, यता लामिटार, यता दर्लामी, याङशिलाबाट
दर्लामी, याङशिला, टाकुरे।
यो चाहिँ केराबारी 4 नम्बर वार्ड।
4। हजुर।
ओके, ल हुन्छ, धन्यवाद दाजु जानकारीको लागि।
कहाँदेखि आउनुभएको?
हामी धरानबाट।
घुम्न आउनु?
हजुर, म चाहिँ पहिलो पटक आएको यहाँ, रमाइलो ठाउँ रहेछ। सुन्नु चाहिँ सुनेको चिउरी भन्ज्याङ चिउरी भन्ज्याङ भनेर, तर पहिलो पटक आइयो। ल
अब तोकफुङ्का जानु नि।
यतापट्टिको डाँडो कटेर फेरि उतापट्टिको डाँडोको अलिकति तल्लो भागमा रहेछ त्यो याङशिलाको हामी गएको चाहिँ एउटा अर्ग्यानिक फार्म, त्यसको नाम चाहिँ महाराजे रहेछ।
ल, उहाँहरू चाहिँ हिजोदेखि आउनुभएको थियो।
हजुर।
त्यहाँ चाहिँ सबैभन्दा राम्रो कुरो उहाँहरूले रसायन रहित होइन र कुनै पनि उत्पादनहरू चाहिँ रसायन रहित सब्जीदेखि लिएर फलफुलको उत्पादन गरेको ठाउँ। त्यो सँगसँगै हामीले चाहिँ विभिन्न खालका चराहरू भेट्यौँ र विशेष गरेर चाहिँ कुकु प्रजातिका चराहरू त्यहाँनिर त्यो एउटा विशेष ठाउँमा चाहिँ 6 प्रजातिका कुकुहरू भेटियो।
ओहो,
अरू अरू त भेटिए, त्यो अरू अरूको पनि आफ्नो ठाउँमा महत्त्व छ, तर कुकु जस्तो कि ड्रङ्गोटेल कुकु होइन, स्क्वाटेल ड्रङ्गो कुकुदेखि लिएर ग्रे बेलेट कुकुदेखि लिएर इन्डियन कुकुदेखि लिएर कमन कुकुदेखि लिएर लार्ज वाक कुकुदेखि लिएर धेरै खालका कुकुहरू त्यो एउटा पर्टिकुलर एरियामा त्यो चाहिँ महत्त्वपूर्ण लाग्यो।
त्यो चराको लागि चाहिँ अत्यन्त राम्रो प्लेस रहेछ है।
हजुर, यो स्पाइडर हन्टर पनि रहेछन् त्यतापट्टि र सिल्भर इयर्ड मेसियाहरू, अरू अरू चरा पनि धेरै खालको चराहरू छन् र यो 1200-1300 मिटरको हाइटमा हुने चराहरू जुन जुन छन् यहाँनिर चाहिँ पर्याप्त मात्रामै छन् होइन। अब हिजो जाँदाखेरि पनि लगभग दिउँसो भइसकेको थियो, आज आउँदा पनि अलिकति त्यो चरा पाउने हिसाबले चाहिँ अलिकति हामी नै ढिलो भइसकेका थियौँ। तर चराहरू चाहिँ त्यो त्यतापट्टिको पाखामा जुन महाराजे फार्म छ त्यतापट्टिको पाखामा पनि धेरै प्रजातिका चराहरू छन्।
है। भनेपछि उपलब्धिमूलक रह्यो।
एकदम हामीलाई त उपलब्धिमूलक सँगसँगै यो एउटा पर्यटनको पनि हामी चाहिँ प्रचार प्रसार गर्छौँ, त्यो हिसाबले पनि एकदमै उपलब्धिपूर्ण।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो काँकरभिट्टाबाट हाम्रो देवेन खरेल र म बर्दससँग जान्छु।
स्वागत छ।
अनिस दालाई अन्तिममा सोध्छु, बर्दस हङकङबाट आएपछि यो टिमसँग भेट भयो, यात्रा कस्तो रह्यो यो 2-3 दिन?
बडो गजब भयो हिजो। हिजो तिमीलाई यति मिस गरेको होइन, एकदमै।
मैले पनि मिस गरेको थिएँ।
त्यो साथीहरूले चाहिँ 750 रोपनीमा चाहिँ त्यहाँनिर एउटा कृषि फार्मको इस्टाब्लिस गरेर छ साथीहरूले। त्यहाँ चाहिँ विभिन्न प्रजातिका जस्तै एप्पलहरू भयो, आरुहरू भयो, आदि इत्यादि भनौँ न, अब पिकानट्सहरू भयो, अनि यो चेरीहरू भयो, धेरै धेरै प्रजातिको चाहिँ फलफुलहरू लाउनु भएको रहेछ। आरु त खाएर पनि आइयो। अनि स्याउ चाहिँ अलिक सानो थियो।
स्याउ चाहिँ खाइ खाइएन।
स्याउको लागि चाहिँ कुरुलेमा चाहिँ एकदम रेडी भएको छ अरे, तर कुरुले जानु सकिएन।
कुरुले भनेको चाहिँ पर उता।
यो राजारानीदेखि उता त्यहाँ जानु सकिएन। अब नेक्स्ट टाइम जाने कुरा भएको छ। र अब चराहरू चाहिँ अब उहाँले भनिहाल्नुभयो, चराको लागि चाहिँ नम्बर 1 हो होइन।
जस्तै बर्दसलाई हिजो हङकङमा रहँदा र यहीँ बस्दा पनि चराप्रतिको एउटा मोह थियो, जुन एउटा यो टिमसँग जुन कनेक्सन भयो नि, अनिस दाई, हाम्रो देवेन दाईसँग जुन तरिकाले चाहिँ एउटा कनेक्सन भएपछि अहिले जुन एउटा चाहिँ वन्यजन्तुप्रतिको जुन एउटा मोह बर्दोजको छ अझ बढ्यो।
अब सिधै भन्दाखेरि उहाँहरू चाहिँ चराले बिस्ट्याएको पनि यस्तो टिपेर यो चरा हो भन्नुहुन्छ उहाँहरू। आकाशमा आँखाले नभ्याउने यस्तो हेरेर ए त्यो हो भन्नुहुन्छ।
यसले यसरी बोलायो भन्छन्।
उहाँहरूको जुन खालको यो एउटा ज्ञान देखेँ नि, मलाई पनि त्यस्तै हुनु मन लागेको छ। त्यसको लागि म प्रयास गर्छु, अब कतिको सक्छु होइन, उहाँहरू जतिको त हुनु सक्दिनँ होला, तर पनि म आफ्नो तर्फबाट कसरी हुन्छ चरा बारेमा चाहिँ अध्ययन गर्छु। म त हावामा अब चराहरू बचाउनुपर्छ भन्ने खालको चाहिँ मेरो धारणा हो होइन, पहिलादेखि नै होइन।
छेउमा आयो भने दिइहाल्ने हो।
तर अब यो चरा यस्तो हो, यो चरा हो यस्तो चाहिँ छैन, अब गुगलमा गएर हेर्ने हो यसो अब। तर उहाँहरूलाई चाहिँ कहिले अब त्यो चराले के गर्छ, कहाँ उड्छ, त्यो मेल कुन हो फिमेल कुन हो होइन, सबै ठ्याकठ्याक भन्नुहुन्छ। ऊ आकाशमा उडिराखेकोलाई अब ठ्याक्कै यो हो भन्नुहुन्छ उहाँहरू। त्यो त म सक्दिनँ, यहाँ समातेर ल्यायो भने म त चिन्दिनँ। अब जे होस् चराप्रति वन्यजन्तु भनौँ न होइन, प्रति चाहिँ अब मैले कति गर्नुपर्ने छ, अब मैले अब अहिले त भर्खर उहाँहरू फेरि हिँड्नुहुन्छ, म त भर्खर यो मात्रै हो नि त।
अब
उहाँले हान्नुहोस् हान्नुहोस् भन्नुहुन्छ, के हान्नु के हान्नु, अब त्यो के हो ज्ञान भरे अनि यो भनेको त रेयर हो भन्नुहुन्छ।
ढुङ्गाले हान्ने कि होइन? अब सकेपछि
अब मलाई कुन रेयर कुन, म त अब रङ हेरेर हान्ने मान्छे, अलिक एट्र्याक्टिभ छ भने त्यसलाई चाहिँ खेदी खेदी खिच्ने मान्छे, तर त्यो होइन रहेछ। जस्तै यहाँ बाँसघारीमा मैले हिजो हर्नबिल होइन, मैले कुद्दी कुद्दी दिएको, भरे उहाँले त फेरि त्यो जुरो भएको के बाजा अरे, बाजा अरे जोडन्स बाजा चाहिँ होइन त्यो हर्नबिल त किन खिचिराखेको, यो हो नि खिच्ने भन्नुहुन्छ।
जर्डन्स बाजा, कैलो जुरेबाज,
अनि मैले त ऊ ऊ ऊ खिच्नु खिच्नु भन्दै म चाहिँ रेला त गरेको होइन, तर उहाँलाई मैले सही भनेको, उहाँले चाहिँ मलाई तपाईँ पनि खिच्नु न, यो त रेयर हो भन्नुहुन्छ क्या।
अब यो माथि उडिरहेको छ एउटा,
अनि अहिले उहाँले पत्ता लगाउनुहुन्छ त्यो। अनि जे होस् चराप्रति चाहिँ मलाई अब 6-6 महिनामा चाहिँ नेपाल आएर चाहिँ केही गरौँला भन्ने खालको एउटा मनभित्रैबाट चाहिँ फेरि पनि एउटा ऊर्जा आइसकेको छ,
उतापट्टि त्यसको त्यो
अब छोडिँदैन।
अब छोडिँदैन।
अब हङकङ गएपछि नि धेरै नलेजहरू सेयर गरिने भयो होइन?
त्यो त हो। अब त उहाँहरूसँग अब किपिङ टच राम्रो हुन्छ नि त। पहिला उहाँलाई मात्रै चिनेको थिएँ, अब उहाँलाई पनि चिनेँ। अब चराहरू
खतरा खतरा बाजहरू रहेछन् होइन?
खतरा खतरा, उहाँहरूसँग म सक्दिनँ म, तर उहाँहरूलाई पछ्याउनु चाहिँ म एकदम हरदम प्रयास गर्छु म।
छोडिँदैन। यसै गरी हाम्रो अनिस दाई कोशी टपु पछि तपाईँको चाहिँ एउटा डेस्टिनेसन यो ठाउँलाई छान्नुभयो। तपाईँले मलाई पहिलादेखि भन्नुभयो मैले नभ्याए र यो पटक पनि मैले भ्याइनँ। दाइ र मेरो त प्राय प्राय धेरै जोडिन्छौँ होइन? दाइ तपाईँले यो ठाउँमा पहिलोपटक रेकर्ड गर्नुभएको चराको सङ्ख्या भनिदिनुहोस् न दाजु, कति
नमस्कार सर्वप्रथम त। अनि जस्तै योभन्दा एक वर्ष अगाडि आएर ठ्याक्कै यही बेला आउँदाखेरि चाहिँ म दुई रात बसेँ, दिउँसो र अनि भोलिपल्ट बिहान घुमेँ। त्यो घुम्दाखेरि 72 प्रजाति चाहिँ मैले रेकर्ड गरेको थिएँ यही ठाउँमा, ठ्याक्कै त्यही याङशिलाको वरिपरि यहीँदेखिको नै जोडिएर आउँछ।
यही ठाउँमा? हजुर।
अनि यसपालि पनि अब उहाँ हाम्रो सर अनि यता देवेन सरसँग जाँदाखेरि चाहिँ अब आदान प्रदान होइन, साटासाट हाम्रो चाहिँ डिस्कस हुँदाखेरि यसरी चरा हेर्न जाँदा चाहिँ एकदम रमाइलो हुने क्या। नचिन्ने त्यो बिर्सिरहेको चरा पनि एकदम अब डिस्कसको उसले चाहिँ छलफलको कारणले यो हो, यसको यो रङ हुन्छ, यसको यस्तो चुच्चो हुन्छ, हामी त्यस्तो गर्दै गर्दै हेर्न गयो, एकदम एकदम राम्रो चराहरू भेट्यो।
ब्ल्याक थ्रोटेड सनबर्ड गयो भर्खरै।
यसपालि पनि राम्रो नै रेकर्ड गरेको छौँ हामीले। अघि हाम्रो देवेन सरले भनिसक्नुभयो, एकदम दुर्लभ चरा पनि, एकदमै कहिलेकाहीँ भेटिने चराहरू होइन, अनि सधैँ भेटिने चराहरू पनि भेटियो यसपालि, राम्रो।
अब अनिस दाइ, अब एउटा अत्यन्त राम्रो चरा सम्बन्धी नलेज छ। अब हाम्रो बर्दोजको जुन खालको एउटा ऊर्जा छ नि दाइ, म यसो गर्छु भन्ने, कस्तो लाग्यो दाइ तपाईँसँग?
उहाँको त यस्तै यस्तै चाहिँ ऊर्जा थप्ने आउनु हो भने हामीलाई पनि लिएर जाउँ होइन, सिकाउँ गरौँ जस्तो लाग्छ क्या। अब जस्तै उहाँ अस्तिदेखि जोडिनु भएको, अब चरालाई माया गर्ने हाम्रो त अब चरालाई बचाउनेदेखि लिएर होइन कसरी जोगाउने, अब बासी डढेलो लागेको हेर्नु न, आमामा डढेलो त सखा बनाएर रहेछ, हत्तेरी सखा बनाएर रहेछ।
यतै पनि
हाम्रो चिन्ता चाहिँ कि अब रुखमाथि मात्रै चरा भन्ने बित्तिकै उड्ने चरा मात्रै हुँदैन, भुइँमा हिँड्ने पनि चरा हुन्छ, जस्तै कालिज भयो, अब जस्तै पिउराहरू भए होइन, अनि यस्तो चरा थुप्रै छन् भुइँमा गुँड लाएर बस्छन्।
बच्चा पनि हुन्छ।
अनि तिनीहरूको त अब अन्डासहित गुँडसहित नष्ट भयो नि त, आगो लाग्यो र। अनि अरू विभिन्न जीवहरू पनि गयो, जीवजन्तुहरू हुन्छन्, अब त्यो हाम्रो मलसाँपहरू, लोखर्के, छेपारा प्रजातिहरू, तिनीहरू पनि त अब अत्तालिएर तातोले गरेर मर्छन्। धेरै नै आगो लागि भएछ त्यो एकदमै।
अब अनिस दाइ, अब समग्रमा तपाईँले चाहिँ प्रदेश 1 को प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ दुईजना, एकजना त मेचीको पहाडी सबै पुग्नुहुन्छ हाम्रो देवेन दाइ होइन?
तपाईँ पनि अब यो क्षेत्रमा कोशी टप्पु विशेष गरेर चाहिँ एउटा चराको राजधानी भनिन्थ्यो, आसपासको क्षेत्र पनि यस्तो सम्भावना बोकेको ठाउँ रहेछ है।
एकदम रहेछ। यो त जस्तो कोशी टप्पु मात्रै चराको राजधानी, कोशी टप्पु मात्रै चरा पाउँछ भन्ने छ होइन अहिलेसम्म मान्छेहरूलाई त्यो मानसपटल चाहिँ छैन। जङ्गल जहाँ छ जस्तै पहाडी क्षेत्रमा पनि वासस्थान राम्रो छ होइन। त्यसको चाहिँ अब पहाडी क्षेत्रमा पाउने चराहरू जस्तै यहीँबाट जाने हो बसाइसराई गरेर, स्थानीय बसाइसराई गर्ने भन्छ, माथि पहाडबाट तराई जान्छ हिउँदो महिनामा, अनि फेरि तिरेर चाहिँ अब गर्मी लागेपछि बच्चा कोराउने फेरि यही पहाडतिरै आउने हो, लेकतिर जाने बच्चा कोराउने गर्छ। सम्भावनै सम्भावना छ सबैतिर, एकदम एक नम्बर प्रदेशभरि नै राम्रो छ।
है।
एउटा
ए
हिजो उहाँको एउटा छक्कै परेँ म, उहाँ यस्तो हुनुहुन्छ यति क्रेज रहेछ कि चरा सम्बन्धी। एउटा चरा दिउँसो भेटेको थियौँ, बेलुकी राति चाहिँ फर्केर जाँदा त्यही बाटो गइयो नि त, होइन नजाउँ घर, यहीँ सुतौँ यहीँ सुतौँ, यसलाई बिहानै खिच्नुपर्छ भनेर त्यही बाटोमै झन्डै सुत्नुभयो उहाँ। होइन पानी पनि पर्दैछ जानुपर्छ भन्दा पनि होइन मान्नु भएन उहाँ।
ए
हाम्रो देवेन सर हामीले फकाएर लगेको
हुँदैन।
छक्क परेको त।
प्रसङ्ग ठ्याक्कै त्यस्तो त होइन, तर उहाँ एकदम रमाइलो मान्छे हुनुहुन्छ। र मलाई अर्को खुसीको कुरा चाहिँ यसरी चरामा चाहिँ लिप्त भएर लाग्ने व्यक्तिहरूसँग जान पाउनु, फोटो खिच्न पाउनु, यो स्थानहरू घुम्न पाउनु, यो चिउरी भन्ज्याङदेखि लिएर यहीँ तलदेखि नै जस्तो हिजो पनि बेब्याक स्ट्राइकदेखि लिएर हामीले अघि उहाँले कुरा गर्नुभयो कैलो जुरेबाज, त्यो चाहिँ जर्डन्स बाजा भनिन्छ, त्यो चाहिँ नेपालका लागि अहिले अलिक लोप हुँदै गएको सङ्ख्या जस्तो या निकै कम छन् र त्यो चाहिँ अन्तिम चितवनसम्म मात्रै रेकर्ड छ त्यसको। र त्यसको विशेष गरेर रेकर्ड चाहिँ यही चुरे पहाडकै रेन्जमा मात्रै छ त्यस्ता बाजाहरूदेखि लिएर। अनि उहाँले चाहिँ हिजो जुन ओरिएन्टल पाइड हर्नबिल खिच्नुभयो, जोडी नै आएका थिए, त्यो पाइड हर्नबिललाई चाहिँ नेपाली चाहिँ कालो धनेश भनिन्छ, ती धनेशहरू होइन। अलिक तलतिर चाहिँ उहाँले चेस्टनट विङ कुकु पनि हिजो ठुलो जुरे कैली, त्यो पनि सबभन्दा पहिला हिजोको त सुरुवातै एकदमै रमाइलो, एकदम त्यस्तो महत्त्वपूर्ण छ।
रमाइलो भयो। म नहिँदा हुँदो रहेछ नि त।
होइन होइन, तपाईँ त हिँड्नै पर्छ, तपाईँ नआउँदाखेरि त यसरी यसरी कसले भिडियोदेखि लिएर हाम्रा यी सन्देशहरू कसले प्रवाह गरिदिने होइन। यो सुसूचित गर्ने र सन्देश प्रवाह गर्ने पनि एउटा एकदमै महत्त्वपूर्ण काम हो। सँगसँगै तपाईँ धेरै जातका चराहरू तपाईँ स्वयं पनि चिन्नुहुन्छ, पानी जातका चराहरू जुन चाहिँ विशेष गरेर तल सोर बर्ड्सहरू पाइन्छ कोसेटप्पुदेखि लिएर पहाडका चराहरू तपाईँ बिचमा बसेर धरानको विजयपुरमा बसेर जसरी चाहिँ दुईपट्टि नै तपाईँले कभर गर्नुभएको छ र यसरी वन्यजन्तु र चरा संरक्षण सम्बन्धीमा तपाईँले आवाज उठाउनु भएको छ, कलम चलाउनु भएको छ, लेख्नु भएको छ, त्यसका लागि तपाईँलाई धेरै धन्यवाद।
चिन्छु हजुर।
हामी तपाईँहरू जस्तै व्यक्तिहरूसँग जोडिएर यसरी यो सञ्चारको माध्यमबाट पनि अनि फोटो खिच्ने यी विदेशबाट आउनुभएको साथी हुन त उहाँ त यहीँको रैथाने, एकदम हामीभन्दा बढी रैथाने हो, तर उहाँ विदेशसम्म चाहिँ यसको यी यो किसिमका सन्देशहरू लिएर जानुहुन्छ, त्यसका लागि हामी एकदमै खुसी छौँ।
हो
सबैजनासँग उहाँ जो जो भेट्छौँ, इभन हाम्रो पर्वत दाई पनि बडा इन्जोय गरिराख्नु भएको छ। हामीलाई गाडी उपलब्ध गराएर यातायात सुविधा मात्रै होइन, उहाँले चाहिँ आफू पनि स्वयं बाइनोकुलर लिएर कतिपल्ट हेरिराख्नु भएको छ र उहाँले पनि कति जानकारी लिँदै हुन्छ। जस्तो अस्ति कोसीटप्पुको क्रममा जाने क्रममा उहाँले त्यो भित्तामा देखेका ती भिटरूपीहरू ब्याङ्क मैनाहरूलाई बडा रमाइलो तरिकाले हेरिराख्नु भएको थियो। हस् त, अहिलेलाई मैले आफ्नो कुराहरू यहीँ भनेर विराम राखेँ।
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, यो टिम हो हामी लिन आइरहेका छौँ र उहाँहरूले यो क्षेत्रको चराको बारेमा जानकारी दिनुभयो र यिनै विषय र प्रसङ्ग राखेँ, हामीलाई अन्तिम समय दिनुभयो र यो क्षेत्रमा धेरै प्रजातिका चराहरू पाइन्छन् भन्ने कुरा उहाँले जानकारी दिनुभएको छ। पक्कै पनि यो ठाउँ त्यस्तो ठाउँ हो, प्राकृतिक हिसाबमा पर्यावरणीय हिसाबले संरक्षण गर्नुपर्छ भन्दै बिदा हुन्छु। हस् त।
आदरणीय दर्शकहरू, आज म कोसी बरेज एरियामा छु र ऱ्यान्डमली अकस्मात आज एउटा चरा सम्बन्धीको विशेषज्ञहरूसँग भेट्ने एउटा हिँड्ने मौका जुर्यो। विशेष गरी भैरव आङ्लालाई धन्यवाद दिनुपर्छ। भैरव आङ्लाको कारणले गर्दाखेरि आज म यसरी चरा सम्बन्धीका विशेषज्ञहरूसँग म भेट्ने मौका पाएँ र उहाँहरूसँग आएर यो क्षेत्रमा आएर चराहरूको केही जानकारी लिने मौका पाएँ र यस्तो दुर्लभ चराहरू पनि अहिले हामीले हेऱ्यौँ। र त्यो भएको कारणले यस क्षेत्रलाई अहिले मैले प्रत्यक्ष यहाँनिर हेर्दाखेरि ठुलो सम्भावना भएको, यो समुद्र सतहदेखि 68 मिटरमा रहेछ भनेपछि 68 मिटरदेखि 4000 मिटरसम्म हामीले चराको मात्रै एउटा प्याकेज बनाउन सकिने रहेछ। र संसारभरिका चरा विशेषज्ञहरूलाई चरा सम्बन्धी एउटा इच्छा हुने, चरा मन पराउने, चरा सम्बन्धी केही जान्न मन पराउने पर्यटकहरूको लागि यो राम्रो सम्भावना छ यहाँ।
तर यहाँनिर हामीले देख्न सकिन्छ, अघि भर्खरै आउँदाखेरि थुप्रै मानव अतिक्रमण भइरहेको देखियो। गाई भैँसी यहीँ चराइदिने, चराचुरुङ्गीहरूले कति त्यो झारमै अन्डा पार्ने, बच्चा कोराल्ने भएको हुनाले यसरी गाई भैँसीहरू चाहिँ यहाँ चराइदिँदाखेरि चाहिँ त्यसलाई चाहिँ अतिक्रमणको कारणले गर्दाखेरि अन्डा फुट्ने अथवा उत्पादन कम हुने भएको कारणले गर्दाखेरि झन् लोपमाथि, दुर्लभमाथि झन् लोप हुने अवस्था मैले चाहिँ देखेको कारणले गर्दाखेरि यसलाई राज्यले नीति बनाएर यस ठाउँमा यहाँका गाई भैँसीहरूलाई अरू ठाउँमा पनि पाल्न सकिन्छ, गोठमै पनि पाल्न सकिन्छ र अरू ठाउँमा राख्न सकिन्छ र माछालाई अरू ठाउँमा पनि मार्न सकिन्छ, पाल्न सकिन्छ।
खतरा बजायो त गेटोले आज।
यस ठाउँलाई चाहिँ यसरी अतिक्रमण रोक्न पाएदेखि पक्कै पनि यहाँ अझै चराहरूको सङ्ख्या वृद्धि हुने भएको कारणले गर्दाखेरि पर्यटकहरूलाई यहाँ ल्याएर जसरी अहिले हामीले चराको बारेमा जान्ने मौका पायौँ, त्यसरी नै धेरै पर्यटकहरूलाई यो ठाउँमा ल्याएर हामीले सरकारको एउटा स्रोतको रूपमा बनाउन सक्ने सम्भावनाहरू छन्। तर यहाँ नजिकै ध्वनि प्रदूषणहरू व्यापक भएको कारणले गर्दाखेरि, ध्वनि प्रदूषणको कारण, मानव अतिक्रमणको कारणले गर्दाखेरि यहाँ बस्ने चराचुरुङ्गीहरूलाई, जलचरहरूलाई चाहिँ सेफ नहुने हुनाले यहाँबाट अन्यत्र स्थानमा पनि स्थानान्तरण हुन सक्ने सम्भावनाहरू छन्। त्यसले गर्दाखेरि यति ठुलो एरियालाई हामीले सायद बनाउनु पर्यो भने, हामीले मानवले निर्मित गर्नु पर्यो भने थुप्रै पैसा लाग्ने, यो अरबौँमा पनि बनाउन नसकिने यो प्राकृतिक रूपमा यहाँ भएको यस्ता ठाउँलाई हामीले मात्र संरक्षण गऱ्यौँ भने पनि ठुलो उपलब्धि हुनेछ। किनकि चरा हामीले पालेर पाल्न सकिँदैन, यो चरालाई अन्यत्र ठाउँमा लगेर पालौँ न भनेर सम्भावना छैन। त्यसैले गर्दाखेरि यो सम्भावना भएको ठाउँलाई चाहिँ सम्बन्धित निकायहरूले चासोको साथ हैन यसलाई अहिलेदेखि नै सुधार गरियो भने पक्कै पनि यो क्षेत्रमा धेरै राम्रो हुनेछ र पर्यटकहरूको लागि मनोरञ्जन दिन सकिनेछ र चरा सम्बन्धी अध्ययन गर्नको लागि एउटा ठुलो क्षेत्र बन्दछ। मैले अघि नै भनिहालेँ, 68 मिटर जम्मा सी लेभलदेखि 68 मिटरदेखि पाइने चराहरू र 4000 मिटरसम्म पाइने चराहरूको बारेमा अध्ययन गर्नको लागि एउटै टेरिटोरीमा हैन यति ठुलो, यति सानो देशमा यति ठुलो क्षेत्र चाहिँ हामीले प्रकृतिले बनाइदिएको छ। त्यसको लागि हामीले मात्र संरक्षण गर्नुपऱ्यो, प्रचार गर्नुपऱ्यो। त्यस्ता पर्यटकहरूलाई यहाँ आकर्षित गर्नको लागि चाहिँ हामीले अघि नै मैले भने यस्ता मानव अतिक्रमणलाई रोक्नुपर्छ, यस्ता ध्वनि प्रदूषणहरू रोक्नुपर्छ। हुनु त कुनै आस्था होला के हो, तर यस्तो ठाउँमा त्यसरी नगरिदिएको राम्रो हो। किनभने चरा हेर्नु आउनेहरूलाई हामीले चाहिँ यसरी म्युजिकले होइन, यहाँ अब मान्छेले आएर कराइदिएको खण्डमा, यसरी गाई भैँसीहरू छोडिदिएको खण्डमा हामीले पर्याप्त चराचुरुङ्गीहरू हेर्न नपाइने हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसो नगरिदिनु हुन म अनुरोध गर्दछु। र आज बिहानैदेखि विशेष तरिकाले, फरक तरिकाले चाहिँ आजको मेरो यो भ्लग रह्यो। र आज म चाहिँ आफूलाई चाहिँ भयङ्कर उपलब्धि भएको ठान्दछु, किनकि म पनि आफैमा एउटा पर्यटनकर्मी हुन मन लाग्ने मान्छे र पर्यटन चाहिँ हाम्रो सम्भावना हो। पर्यटनबाट हामी स्थापित हुन सक्छौँ। हाम्रो मुलुक चाहिँ पर्यटनको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई चाहिँ माथि पुर्याउन सक्छौँ भन्ने व्यक्तिमा म पनि पर्दछु एउटा। त्यो भएको कारणले गर्दाखेरि पर्यटन भनेको चाहिँ प्रकृतिले बनाइदिएका त्यस्ता चिजहरूलाई अहिले हामीले इको टुरिज्मभित्रै नै पर्छ। यो पनि इको टुरिज्मको माध्यमबाट हामीले यसलाई क्यास गर्न सके हाम्रो पक्कै पनि हाम्रो अर्थतन्त्रमा सुधार आउँछ। त्यो सुधार ल्याउनको लागि हामीले यस्ता प्रकृतिले दिएका यस्ता चिजहरूलाई हामीले संरक्षण गर्नु प्रमुख दायित्व हो र सबैको दायित्व हो र स्थानीयहरूलाई त्यो सम्बन्धी ज्ञान दिन, सुसूचित गराउनका लागि सम्पूर्ण यस क्षेत्रमा लाग्नुभएका सबैमा त्यो हार्दिक अनुरोध गर्दछु। र नेपाल सरकारले पनि यो विषयमा नीति बनाएर पक्कै पनि अगाडि बढ्नेछ भन्ने मलाई आशा छ। र आज मेरो पहिलो अनुभव हो यो खास चराई हेर्न चाहिँ। हुन त एडभेन्चर गर्दाखेरि धेरै ठाउँमा त्यस्ता प्राकृतिकहरू होइन हेर्ने, बुझ्ने होइन, फिल गर्ने मौकाहरू त मैले थुप्रै पाएको छु। तर यसरी नै स्पेसली चराई हेर्ने भनेर यसरी यहाँ आएको चाहिँ मेरो यो एज अ पर्यटक जस्तो भनौँ न, आन्तरिक पर्यटक भएर म आएको चाहिँ फर्स्ट टाइम हो। त्यसैले गर्दाखेरि यो मेरो आज फरक अपडेट हुनेछ पर्यटन सम्बन्धी। र कहाँबाट हेरिराख्नु भएको छ कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, ताकि मलाई फेरि अर्को अपडेटको लागि मलाई हौसला र ऊर्जा मिल्नेछ। त्यसले गर्दाखेरि म निरन्तर तपाईहरूलाई यस्ता किसिमका विशेष गरी पर्यटकीय गतिविधिकै विषयमा म तपाईँहरूलाई अपडेट गराइरहनेछु। मलाई मनपर्ने एउटा विषय भएको कारणले पनि म यसलाई सहज आफूले लिन लिन्छु। त्यसैले सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो बर्ड वाचिङ भ्लग यही अन्त गर्दछु। धन्यवाद।